प्रस्थानको पुस्तक 21 अध्यायको 22 पददेखि 23 अध्यायको 13 पद। यदि मानिसहरूले झगडा गरे अनि गर्भवती स्त्रीलाई चोट पारे र उसको गर्भ तुयो तर अरू हानि भएन भने यस स्त्रीको पतिले त्यसमाथि निर्धारित गरे अनुसार निश्चय नै त्यसले बिगो तिरोस् अनि त्यसले न्यायकर्ताहरूले तोके अनुसार देओस्। तर कुनै हानि भयो भने तिमीले प्राणको बदलामा प्राण दिनु, आँखाको बदलामा आँखा, दाँतको बदलामा दाँत, हातको बदलामा हात, खुट्टाको बदलामा खुट्टा, जलेको डामको बदलामा जलेको डाम, घाउको बदलामा घाउ, कुटाइको बदलामा कुटाइ। अनि यदि कुनै मानिसले आफ्नो दासको आँखामा वा आफ्नी दासीको आँखामा हिर्कायो र त्यो नष्ट भयो भने उसले त्यसको आँखाको बदलामा त्यसलाई स्वतन्त्र भएर जान दियोस्। अनि यदि उसले आफ्नो दासको दाँत वा आफ्नी दासीको दाँत हिर्काएर झारिदियो भने उसले त्यसको दाँतको बदलामा त्यसलाई स्वतन्त्र भएर जान दियोस्। यदि कुनै गोरुले कुनै पुरुष वा स्त्रीलाई हान्यो र तिनीहरू मरे भने त्यो गोरु निश्चय नै ढुङ्गाले हानियोस् र त्यसको मासु नखाइयोस्, तर गोरुको धनी चाहिँ निर्दोष ठहरियोस्। तर त्यस गोरुको पहिलेदेखि नै हान्ने बानी थियो अनि यो कुरा त्यसको धनीलाई सुनाइएको थियो, तर त्यसले त्यसलाई थुनामा राखेन र त्यसले कुनै पुरुष वा स्त्रीलाई मार्यो भने त्यो गोरु ढुङ्गाले हानियोस्, साथै त्यसको धनी पनि मारियोस्। यदि यस मानिसमाथि छुटकाराको दाम तोकियो भने यसमाथि जति तोकिएको छ त्यति नै यसले आफ्नो प्राणको छुटकाराको दामको रूपमा दियोस्। चाहे त्यसले छोरालाई हानेको होस् वा छोरीलाई हानेको होस्, यही न्याय अनुसार यस मानिससँग व्यवहार गरियोस्। यदि त्यस गोरुले दासलाई वा दासीलाई हान्यो भने यसले तिनीहरूका मालिकलाई 30 सेकल चाँदी दियोस् र त्यो गोरु चाहिँ ढुङ्गाले हानियोस्। अनि यदि कुनै मानिसले खाडल उघार्यो वा कुनै मानिसले खाडल खनेर त्यसलाई छोपेन र त्यसभित्र कुनै गोरु वा गधा खस्यो भने खाडलको धनीले भर्ना तिरोस्। यसले त्यसको धनीलाई पैसा दियोस् अनि मरेको पशु चाहिँ यसैको होस्। अनि एउटा मानिसको गोरुले अर्काको गोरुलाई हान्यो र त्यो मर्यो भने तिनीहरूले जिउँदो गोरु बेचुन् र त्यसको पैसा बाँडुन् अनि तिनीहरूले मरेको गोरुलाई पनि बाँडुन्। अथवा गोरुको पहिलेदेखि नै हान्ने बानी छ भनी जानिएको थियो, तर त्यसको धनीले त्यसलाई थुनामा राखेन भने यसले निश्चय नै गोरुको बदलामा गोरु देओस् र मरेको चाहिँ यसैको होस्। कुनै मानिसले गोरु वा भेडा चोर्यो र त्यसलाई मार्यो वा बेच्यो भने यसले गोरुको बदलामा 5वटा गोरु र भेडाको बदलामा 4वटा भेडा देओस्। चोर फोर्दै गरेको बेलामा फेला पर्यो र पिटियो र त्यो मर्यो भने त्यसका निम्ति रगत बहाइने छैन। त्यसमाथि घाम झुल्किसकेको छ भने त्यसको रगतको दोष लाग्नेछ। त्यस चोरले पुरा भर्ना देओस्। त्यससँग केही छैन भने त्यसले चोरी गरेको बदलामा त्यो बेचियोस्। चोरेको माल चाहे गोरु, गधा वा भेडा होस्, त्यसको हातमा जिउँदै फेला पर्यो भने त्यसले 2 गुणा भर्ना देओस्। कुनै मानिसले खेतबारी वा दागबारीमा चरायो र आफ्नो पशुलाई छोडिदियो र त्यो अर्को मानिसको खेतबारीमा चर्यो भने त्यसले आफ्नो खेतबारीको सबभन्दा उत्तम उब्जनी र आफ्नो दागबारीको सबभन्दा उत्तम उब्जनीबाट भर्ना तिरोस्। आगो लागेर काँडाहरूलाई पक्र्यो र अन्नका कुन्यु, खडा बाली वा खेतबारी जलाइयो भने जसले आगो सल्काएको थियो त्यसले निश्चय नै भर्ना तिरोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीलाई पैसा वा कुनै माल सामान राख्न दिन्छ र त्यस मानिसको घरबाट त्यो चोरिन्छ, त्यो चोर पक्राउ पर्यो भने त्यसले 2 गुणा भर्ना तिरोस्। चोर पक्राउ परेन भने त्यसको घरको धनीलाई त्यसले कहीँ आफ्नो छिमेकीको सामानमा हात हालेको हो कि भनी थाहा गर्नलाई न्यायकर्ताहरू कहाँ ल्याइयोस्। हरेक किसिमको अपराधको विषयमा, चाहे त्यो गोरु, गधा, भेडा, लुगा वा हराएको कुनै चिज होस्, अर्कोले यो मेरो हो भनी दाबी गर्छ भने दुवै दलको मामिला न्यायकर्ताहरूको सामु ल्याइयोस् र जसलाई न्यायकर्ताहरूले दोषी ठहर्याउँछन् त्यसले आफ्नो छिमेकीलाई 2 गुणा भर्ना तिरोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीलाई गधा, गोरु, भेडा वा कुनै पशु राख्न दिएको छ र त्यो कसैले नदेखिकन मर्यो, त्यसलाई चोट लाग्यो वा त्यो हाँकेर लगियो भने त्यसले आफ्नो छिमेकीको सामानमा हात हालेको छैन भने ती दुवैजनाको बीचमा परमप्रभुको शपथ रहोस्। अनि त्यसको धनीले यो कुरा स्वीकार गरोस् र त्यसले भर्ना तिर्नु पर्दैन। अनि त्यो कुरा साँच्चै नै त्यस कहाँबाट चोरिएको हो भने त्यसले त्यसको धनीलाई भर्ना तिरोस्। यदि त्यो पशु पुरै च्यातचुत पारिएको छ भने त्यसले सबुतका निम्ति त्यो ल्याओस् र त्यसले छिन्न भिन्न पारिएको पशुका निम्ति भर्ना तिर्नु पर्दैन। अनि कुनै मानिसले आफ्नो छिमेकीबाट कुनै पशु पैँचो लियो र त्यससँग त्यसको धनी नहुँदा त्यसलाई चोट लगायो वा त्यो मर्यो भने त्यसले निश्चय नै भर्ना तिरोस्, तर त्यससँग त्यसको धनी छ भने त्यसले भर्ना तिर्नु पर्दैन। यदि त्यो भाडामा लिइएको हो भने त्यो त्यसकै भाडामा आउँछ। यदि कुनै मानिसले मङ्गनी नभएकी कन्यालाई फकाई फुस्लाई गरी उसँग कुकर्म गर्यो भने त्यसले निश्चय नै उसलाई आफ्नै स्वास्नी तुल्याउनका निम्ति मोल तिरोस्। उसको बुबाले ऊ त्यसलाई बिल्कुलै दिन मानेन भने कन्याहरूको मोल अनुसार त्यसले पैसा तिरोस्। तिमीले टुनामुना गर्ने स्त्रीलाई जिउन नदिनु। हरेक जसले पशुसँग कुकर्म गर्छ त्यो निश्चय नै मारियोस्। जसले परमप्रभुका निम्ति बाहेक अरू कुनै ईश्वरका निम्ति बलि चढाउँछ त्यो बिल्कुलै नाश पारियोस्। तिमीले परदेशीलाई नसताउनु, न त उसलाई थिचोमिचो गर्नु, किनकि तिमीहरू पनि मिश्र देशमा परदेशी थियौ। तिमीहरूले कुनै विधवालाई वा टुहुरालाई कष्ट नदिनु। यदि तिमीले तिनीहरूलाई कुनै रीतिले कष्ट दियौ भने र तिनीहरूले कुनै प्रकारले मलाई पुकारे भने म निश्चय नै तिनीहरूको पुकार सुन्नेछु अनि मेरो क्रोध दन्कनेछ र म तिमीहरूलाई तरबारले मार्नेछु। अनि तिमीहरूका स्वास्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू टुहुरा हुनेछन्। यदि तिमीले मेरा जनहरूलाई तिम्रो साथमा रहेका गरिबलाई ऋण दियौ भने उसका निम्ति तिमी ब्याज लिने नहुनु। तिमीले उसमाथि ब्याज नलगाउनु। तिमीले कहीँ आफ्नो छिमेकीको लुगा बन्धक स्वरूप लिएका छौ भने घाम अस्ताउनुभन्दा पहिल्यै तिमीले त्यो उसलाई फर्काइदिनु, किनकि उसको एउटै मात्र ओढ्ने त्यही हो, उसको शरीरको वस्त्र त्यही हो, ऊ केमा सुतोस्? अनि यस्तो हुनेछ, जब उसले मलाई पुकार्छ तब म उसको पुकार सुन्नेछु, किनकि म अनुग्रहकारी छु। तिमीले न्यायकर्तालाई नधिक्कार्नु, न त आफ्ना लोकहरूका शासकलाई सराप्नु। आफ्नो फसलको भरपुरी र आफ्नो दाखरसबाट चढाउन ढिलो नगर्नु। तिमीले आफ्ना छोराहरूमध्ये जेठा चाहिँ मलाई दिनु। आफ्ना गाई गोरुहरू र आफ्ना भेडा बाख्राहरूसित तिमीले त्यस्तै गर्नु। 7 दिनसम्म त्यो आफ्नो माउसँग रहोस्, आठौँ दिनमा तिमीले त्यो मलाई दिनु। अनि तिमीहरू मेरा निम्ति पवित्र मानिसहरू हुनु। मैदानमा पशुहरूले च्यातचुत पारेको मासु तिमीहरूले नखानु, त्यो तिमीहरूले कुकुरको अघि फालिदिनु। तिमीले झुटा खबर नफैलाउनु। अधर्मी साक्षी हुनका निम्ति तिमीले दुष्टलाई साथ नदिनु। खराबी गर्नलाई तिमी बढी सङ्ख्याको पछि नलाग्नु। बढी सङ्ख्याको पछि लागेर न्याय बिगार्नलाई मुद्दामा नबोल्नु। अनि गरिबको मुद्दामा तिमीले उसको पक्ष नलिनु। यदि तिमीले आफ्नो शत्रुको गोरु वा त्यसको गधालाई भड्किरहेको भेट्यौ भने निश्चय नै तिमीले त्यसलाई त्यस कहाँ फर्काएर ल्याउनु। तिमीलाई घृणा गर्ने मानिसको गधालाई तिमीले त्यसको भारी मुनि दबिएको देख्यौ भने त्यसलाई त्यत्तिकै नछोड। निश्चय तिमीले उसित मिलेर त्यसलाई खोलिदिनु। आफ्नो गरिबको मुद्दामा तिमीले उसको न्याय नबिगार्नु। झुटा कुराबाट आफूलाई टाढो राख्नु। निर्दोष र धर्मी जनलाई तिमीले हत्या नगर्नु, किनभने म दुष्टलाई निर्दोष ठहराउने छैन। अनि तिमीले घुस नलिनु, किनकि घुसले देख्नेहरूलाई पनि अन्धा तुल्याउँछ र धर्मी जनहरूका वचनहरू उल्टापाल्टा पारिदिन्छ। अनि परदेशीलाई पनि तिमीले थिचोमिचो नगर्नु, किनकि तिमीहरू आफै पनि मिश्र देशमा परदेशी भएका हुनाले परदेशीको हृदय तिमीहरू जान्दछौ। अनि 6 वर्षसम्म तिमीले आफ्नो जमिनमा बिउ लगाउनु र त्यसको उब्जनी बटुल्नु, तर सातौं वर्षमा चाहिँ तिमीले त्यसलाई विश्राम दिनु अनि त्यसलाई बाँझै छोडिदिनु र तिम्रा जनहरूका गरिबहरूले खाउन् र तिनीहरूले जे छोड्छन् त्यो मैदानका पशुहरूले खाउन्। तिम्रो दाखबारी र जैतुनको बारीसित तिमीले त्यस्तै गर्नु। 6 दिन तिमीले आफ्नो काम गर्नु र सातौं दिनमा विश्राम लिनु र तिम्रो गोरु र तिम्रो गधाले विश्राम पाउन् र तिम्री दासीको छोरो र परदेशी ताजा होउन्।
अनि मैले तिमीहरूलाई जे भने ती सबै कुराहरूमा तिमीहरू होसियार रहो अनि अरू देवताहरूको नाम नलेऊ र तिनीहरूको नाम तिम्रो मुखबाट नसुनियोस्। मत्तीको पुस्तक 24 अध्यायको 1 देखि 28 पद। अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँ कहाँ आए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जुन चाहिँ फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन्? अनि तपाईँको आगमन र संसारको अन्त चाहिँ के हुनेछ? अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका हो हल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तिओ, किनकि यी सबै कुराहरू हुनै पर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरुद्धमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालाहरू हुनेछन्, तर यी सबै पीडाहरूका सुरु हुन्। तब तिनीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिनीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। अनि तब धेरैले ठेस खानेछन् अनि एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्। अनि अनेकौं झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ। यसकारण जब भविष्यवक्ता दानियलद्वारा भनिएको त्यो उजाड पार्ने घृणित वस्तु तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, छानामा हुने चाहिँ आफ्नो घरबाट केही निकाल्नलाई तल नओर्लोस्, न त खेतबारीमा हुने आफ्ना लुगाहरू लिनलाई फर्केर आओस्। तर ती दिनहरूमा गर्भवती हुने र दुध खुवाउनेहरूलाई हाय। अनि तिमीहरूको भगाइ चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनी प्रार्थना गर, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जस्तो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिल्यै हुनेछ। अनि ती दिनहरू नघटाइएका भए कुनै प्राणी बाँच्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिनहरू घटाइनेछन्। त्यस बेला तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठूला ठूला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए त तिनीहरूले चुनिएकैहरूलाई पनि बहकाउनेछन्। हेर, मैले तिमीहरूलाई पहिल्यै भनिदिएको छु। यसकारण तिमीहरूलाई तिनीहरूले हेर उनी उजाड स्थानमा छन् भनी भने भने तिमीहरू निस्केर नजाओ। हेर उनी भित्री कोठाहरूमा छन् भनी भने भने विश्वास नगर, किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। किनभने जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि भेला पारिनेछन्। भजन संग्रहको पुस्तक 29 अध्यायको 1 देखि 11 पद। हे शक्तिशालीका सन्तानहरू हो, परमप्रभुलाई देऊ, परमप्रभुलाई महिमा र बल देऊ, परमप्रभुलाई उहाँको नामलाई दिनुपर्ने महिमा देऊ। पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर। परमप्रभुको आवाज जलमण्डलमाथि छ, महिमाको परमेश्वर गर्जनुहुन्छ। परमप्रभु विशाल जलमण्डलमाथि हुनुहुन्छ। परमप्रभुको आवाज सामर्थ्य छ, परमप्रभुको आवाज प्रतापले भरपूर छ। परमप्रभुको आवाजले देवदारहरू भाँचिन्छ, परमप्रभुले लेबानोनका देवदारहरू भाँचिदिनुहुन्छ।
उहाँले तिनीहरूलाई बाछालाई झैँ, लेबानोन र सिरियोनलाई जवान जङ्गली साँडेलाई झैँ उफार्नुहुन्छ। परमप्रभुको आवाजले आगोका ज्वालाहरू चिर्दछ। परमप्रभुको आवाजले उजाड स्थानलाई हल्लाउँदछ। परमप्रभुले कादेशको उजाड स्थानलाई हल्लाउनुहुन्छ। परमप्रभुको आवाजले हरिणीलाई ब्याउने तुल्याउँछ र जङ्गलहरूलाई नाङ्गा पार्छ। अनि उहाँको मन्दिरमा हरेकले उहाँको महिमाको वर्णन गर्छ। परमप्रभु जलप्रलयमाथि विराजमान हुनुहुन्छ अनि परमप्रभु राजा भई सदा सर्वदा विराजमान हुनुहुन्छ। परमप्रभुले आफ्ना जनहरूलाई बल दिनुहुनेछ। परमप्रभुले आफ्ना जनहरूलाई शान्तिको आशिष दिनुहुन्छ। हितोपदेशको पुस्तक 7 अध्यायको 6 देखि 23 पद। किनकि मेरो घरको झ्यालमा मैले आफ्नो आँखी झ्यालबाट बाहिर हेरेँ, मैले बोधाहरूको बीचमा हेरेँ, जवानहरूको बीचमा कुनै एउटा समझहीन जवानलाई ठम्याएँ। त्यस स्त्रीको घरको कुनानिरको सडकमा त्यो गइरहेको थियो अनि त्यो त्यसको घरतिरको बाटो लाग्यो। बेलुकी पख साँझमा, कालो र अँध्यारो रातमा, अनि हेर, वेश्याको वस्त्र लगाएकी र धूर्त हृदय भएकी एउटी स्त्रीले त्यसलाई भेटी। त्यो बकबके साथै जिद्दी गर्ने खालकी थिए। त्यसका पाउहरू आफ्नो घरमा अडिँदैनन्। कहिले त्यो बाहिर हुन्छ, कहिले सडकहरू हुँदो, अनि हरेक कुनामा त्यो ढुकी बस्छ। तब यसले त्यसलाई समाती र त्यसलाई चुम्बन गरी अनि लाज पचेको अनुहार लिई त्यसलाई यसो भनी, मसँग मेलबलीहरू छन्, आज नै मैले आफ्ना भाकलहरू गरेकी छु, यसै कारण म तिमीलाई भेट्न यत्नसित तिम्रो चेहराको खोज गर्न निस्केँ अनि मैले तिमीलाई भेट्टाएकी छु। मैले मेरो पलङमाथि बुट्टा हानेको कपडा बिछ्याएकी छु, मिश्र देशको रङ्गी बिरङ्गी चादरले ढाकेकी छु। मैले मेरो पलङमाथि गन्धरस, अगरु र दालचिनीको सुगन्धित अत्तर छरेकी छु। आऊ, बिहानसम्म हामी प्रेमले तृप्त बनौँ, प्रेमद्वारा आफैलाई आनन्दित तुल्याऔँ, किनभने मेरा पति घरमा छैनन्, तिनी लामो यात्रामा गएका छन्। तिनले आफूसित पैसाको थैली लगेका छन् अनि तोकिएको दिन तिनी घर फर्की आउनेछन्। धेरै धेरै मिठो बोलीले यसले त्यसलाई कुरा मान्ने पारी, आफ्ना ओठको चिप्लो घसाइले यसले त्यसलाई विवशमा पारी। काटिनका निम्ति गइरहेको गोरु झैँ वा ठेङ्गुरामा सजाय भोग्न गइरहेको मूर्ख झैँ त्यो तुरुन्तै त्यस स्त्रीको पछि लाग्छ। अन्त्यमा त्यसको कलेजो काँडले छेडिन्छ। त्यो यो चरा जस्तो हो जो बेग हानेर पासोतिर जान्छ र त्यसले मेरो प्राण लिन्छ भन्ने कुरा त्यसलाई थाहा हुँदैन।